विगत लामो समयदेखि कागजी रूपमा रहेको एन्टी स्नेक भेनम उत्पादन गर्ने तयारीले अब भने सार्थकता पाएको छ। पछिल्लो 12 वर्षदेखि कागजमा मात्रै सीमित भएको सो कामले पूर्णता पाउन लागेको हो। सर्पदंशको उपचारका लागि प्रयोग गरिने औषधिका रूपमा चिनिएको सो एन्टी स्नेक भेनम सुनसरीमा उत्पादन गर्ने तयारी भएको हो, जसका लागि सुनसरीको बराहा क्षेत्र नगरपालिका 3 स्थित एन्टी स्नेक भेनम उत्पादन उद्योग स्थापना भइसकेको छ, जसले औषधि उत्पादनको अनुमति पाएको हो। निजी क्षेत्रको ठूलो लगानीमा स्थापना भएको सो उद्योगलाई अनुमति पाउन लामो समय लाग्नुमा कानून व्यवस्था बाधक भएको बताइएको छ। कानूनमा भएको व्यवस्था परिमार्जन हुन नसक्दा र नियामक निकायले औषधिको महत्व नबुझ्दा आफूहरूलाई अनुमति पाउनमा ढिला भएको उद्योगका सञ्चालक लक्ष्मीप्रसाद फुयाल बताउँछन्। उनले भने,
ऐन बाधक भयो, कसैले कानुन बनाइदिएको थिएन, अब बनाउनुपर्छ भनेर लाग्यो। सरकारले बुझ्नको लागि समय लाग्यो। सरकारलाई बुझ्नलाई यो आवश्यक संशोधन गर्नका लागि त्यहाँका लिडर पोलिसीका लागि 12 वर्ष लागेको लगभग। एक महिनामा ऐन संशोधन हुनुपर्थ्यो, हुन सकेन। तर पनि उहाँले ढिलो भए पनि बुझ्नु भएछ, महसुस गर्नुभएछ, देशका जनताका लागि काम गर्नुपर्छ भन्ने महसुस गरेर मलाई ऐन नियम बनाइदिनु भयो र मलाई काम गर्ने अनुमति दिनुभयो।
सो उद्योगले नेपालमै पहिलो पटक सर्प पार्कको अनुमति पाएको बताइएको छ। हाल नेपालका अधिकांश तराईका जिल्लामा समस्याका रूपमा रहेको सर्पदंशको उपचारका लागि एन्टिभेनम महत्वपूर्ण औषधि हो। सो उद्योगले सरकारबाट स्नेक भेनम उत्पादनका लागि सर्प पाल्ने अनुमति पाएसँगै अब औषधि उत्पादनमा सहज हुने देखिएको छ। नेपालमा प्रत्येक वर्ष सर्पको टोकाइबाट कति मानिसले ज्यान गुमाउँछन् भन्ने यकिन तथ्याङ्क छैन। पर्याप्त एन्टिभेनम उत्पादन नहुँदा विशेष गरी तराई भेगका जिल्लाहरू प्रभावित हुँदै आएका छन्। स्वदेशमा नै उत्पादन गर्न सकिए सर्पको टोकाइबाट अकालमै हुने मृत्युवरण रोक्न र थप सर्पदंश उपचार केन्द्र सञ्चालन गर्न सहयोग हुने चिकित्सकहरू बताउँछन्। झापाको कचनकवल गाउँपालिका स्थित प्राथमिक स्वास्थ्य केन्द्र बनियानीमा सर्पदंशको उपचार गर्दै आएका चिकित्सक नवीन मिश्रले भने,
त्यस्तो भयो भने यो सर्पदंश उपचार केन्द्र सेन्टर चाहिँ अलिक थप्न सकिन्छ। झापामै पनि बनियानीमा छ, त्योभन्दा टाढा के चाराली भन्ने ठाउँ 40 किलोमिटर दूरीमा अर्को छ भनेपछि बिचमा ग्यापिङ त धेरै छ नि त। अब आफ्नै ठाउँमा आफ्नै देशमा उत्पादन भयो भने चाहिँ सर्पदंश उपचार केन्द्र पनि विभिन्न ठाउँमा खोल्न सकिने अवस्था चाहिँ हुन सक्छ। अहिले एकदम बढ्दो क्रममा छ। अहिले पनि दिनमा 2 जना 3 जना बिरामीहरू चाहिँ भर्ना भएर उपचार लिइरहनु भएको अवस्था छ।
मानव स्वास्थ्यसँग सम्बन्धित विभिन्न खोज तथा अध्ययन गर्दै आइरहेको संस्था नेसनल लाइब्रेरी अफ मेडिसिनका अनुसार विश्वमा प्रत्येक वर्ष झण्डै 27 लाख व्यक्तिहरू सर्पको टोकाइबाट प्रभावित हुने गरेका छन् भने वार्षिक रूपमा 1,38,000 जनाले सरदरमा ज्यान गुमाउने गरेका छन्। सन् 2010बाट 2022 सम्मको 12 वर्षको अवधिमा गरिएको अध्ययन अनुसार वार्षिक रूपमा 1000देखि 3225 जना नेपालीले ज्यान गुमाउने गरेको पाइएको छ। नेपालमा विशेष गरी तराई भेगका जिल्लाहरूमा सर्पदंशको घटनाहरू बढी हुने गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हाल नेपालका 31 जिल्लामा विभिन्न 87वटा सर्पदंश उपचार केन्द्र सञ्चालनमा छन्। तीमध्ये अधिकांश तराई क्षेत्रमै छन्। यस्तो अवस्थामा स्वदेशमा नै सर्पदंशको उपचारका लागि आवश्यक पर्ने एन्टिभेनम पर्याप्त उत्पादन गर्न सहज भने नदेखिएको जानकारहरूको बुझाइ छ। सुनसरी स्थित एन्टी स्नेक भेनम उत्पादन उद्योगका सञ्चालक फुयालले भने,
चुनौती नै चुनौती छ, सजिलो काहीँ पनि छैन। किनभने सर्प पाल्नुपर्छ, सर्पलाई खाना दिनुपर्छ, मुसा पाल्नुपर्छ, मुसालाई खाना दिनुपर्छ, घोडा पाल्नुपर्छ, घोडालाई खाना दिनुपर्छ। यी सबै बायोलोजिकल आइटम हुन्। यी बायोलोजिकलको सास छ, जीवन छ, यी सबैलाई खर्च हुन्छ। यी सबैलाई खर्च गर्न सजिलो छैन। सबैको उपचार गर्नुपर्छ, सबैको हेल्थ केयर गर्नुपर्छ। यी सबै कुराहरूलाई मेन्टेन गर्दै हामीले जीवन बचाउने गरी औषधि बनाउनुपर्छ। यसमा चुनौती नै चुनौती मात्रै छन्, सजिलो काहीँ पनि छैन।
सर्पको टोकाइका कारण विशेष गरी तराईका 26 जिल्ला प्रभावित छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा 9346 जनालाई सर्पले टोकेको थियो। सो मध्ये 967वटा विषालु सर्पले टोकेको घटना दर्ता भएको छ। यस्तै 2079-80मा 9120 जनालाई सर्पले टोकेको तथ्याङ्क छ। सो मध्ये पनि 1223 जनालाई विषालु सर्पले टोकेको सरकारी तथ्याङ्क छ। पछिल्लो आर्थिक वर्ष 2080-81मा 7506 जना सर्पको टोकाइबाट प्रभावित भएकोमा यो वर्ष 1392 जनालाई विषालु सर्पले टोकेको घटना सरकारी निकायको छ। जलवायुजन्य विपदका कारण समेत सर्पको टोकाइका घटना हुने गरेको र अपाङ्गता भएका व्यक्ति र महिलाहरू बढी प्रभावित हुने गरेको पाइएको विज्ञहरूको भनाइ छ। वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी विज्ञ उज्जवल उपाध्याय भन्छन्,
जलवायुजन्य विपदले गर्दाखेरि तराईतिर सर्पदंशको केस पनि बढेको छ, किनकि बाढी बढी आउने, गर्मी धेरै बढेको कारणले गर्दाखेरि सर्पको चाहिँ टोकाइको घटना बढेको छ, जसले अपाङ्गता भएका व्यक्तिहरूलाई नै बढी डसेको र बढी असर गरेको देखिएको छ। महिलाहरूलाई पनि सबभन्दा बढी यसैले असर गरेको छ। सो घर बगाएर लग्यो, बच्चाहरूलाई खुवाउने जिम्मा पनि कस्तो हुन्छ त, यो समाजले के तय गरिदिएको छ त भन्दाखेरि महिलाकै जिम्मा हो। दाउरा खोजेर ल्याउने जिम्मा पनि महिलालाई नै स्टेरियोटिपिकली जिम्मा दिएको छ।
सरकारी तथ्याङ्क अनुसार समग्रमा सर्पदंशका घटना कम भएको देखिए पनि विषालु सर्पले टोकेको तथ्याङ्क भने बढ्दो क्रममा छ, जसले आगामी दिनमा सर्पदंशको उपचारका लागि आवश्यक पर्ने स्नेक एन्टिभेनमको खरिद बढाउनु पर्ने देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत जुनेटिक तथा संक्रामक रोग नियन्त्रण शाखा प्रमुख डाक्टर हेमन्त चन्द्र ओझा बताउँछन्।
हामीले वर्षभरि करिब करिब हेरी हेरिकन हुन्छ 15-20 हजारको हाराहारीमा हामीले चाहिँ एन्टी स्नेक भेनम चाहिँ खरिद गरेर ल्याउँछौँ। सरदरमा चाहिँ एउटा मान्छेलाई चाहिँ एक पटकमा दिँदाखेरि चाहिँ 10वटा भाइल दिइन्छ। अब कसैलाई चाहिँ 20, 30, 40 पनि लाग्न सक्यो, कसैलाई 10-15मा पनि निको हुन सक्यो। अबको वर्षहरूमा चाहिँ हामीले अलिकति बढाउनु पर्ने जस्तो देखिराखिएको छ हामीलाई चाहिने एन्टी स्नेक भेनम। फेरि अब यो मौसमहरू यस्तो यस्तो भएर कहाँ कति के बढ्ने हो थाहा नै हुँदैन।
नेपालमा अन्य देशबाट खरिद गरेर ल्याइएको भेनम पर्याप्त हुने अवस्थामा एन्टी स्नेक भेनम उत्पादन गर्दा बजारीकरण र उपयोग प्रक्रियामा भने समस्या देखिन सक्ने जानकारहरू बताउँछन्। नेपालमा हाल विभिन्न 82 प्रजातिका सर्पहरू पाइने गरेको जानकारहरू बताउँछन्। तीमध्ये करिब 21 प्रजातिका विषालु सर्प छन्। विषालु मध्ये गोमन, करेत, रुसेल्स भाइपर, किङ कोब्रा र कोरल स्नेक सबैभन्दा धेरै विषालु वर्गका सर्प हुन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।